राजदरबारभित्र अनेक घटनाहरू हुने गर्दछन्। 2058 सालमा दरबार हत्याकाण्ड भएपछि निकै सनसनी मचिएको दरबारको काम त्यसपछि पनि त्यस्तै त्यस्तै बन्दै गयो, जसको कारण दरबार त्याग्नु पर्यो पूर्व राजा ज्ञानेन्द्र शाह सहित उनको परिवारले। यस्तैमा हिमानी शाहको चर्चा सधैँभर भइरहने गर्दछ। राष्ट्रपति हुन सुहाउने मान्छे राजदरबारको सुखसयल भित्रको तितो आत्मकथा आज हामीले प्रस्तुत गर्दैछौँ, जसलाई पारसका कारणले गर्दा यस्तो पीडामा छन् हिमानी शाह पनि भनिएको छ। खबर सुन्नुभन्दा अगाडि, आत्मकथा सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। पूर्व युवराज्ञी हिमानी शाहको केही दिन अगाडि जन्मदिन परेको थियो। उनको अक्टोबर 1 मा जन्मदिन पर्छ। 1976मा भारतको राजस्थान सीकरमा भएको थियो उनको जन्म। यसैलाई आधार मानेर पूर्व युवराज्ञी हिमानी शाहले आफ्नो 44औं जन्मदिन साथीभाइ इष्टमित्रका साथ मनाउँदै गरेकी छन्। हिमानी भारतको राजस्थानको सीकरमा पूर्व सूर्यवंशी राजकुलका राजा विक्रम सिंह र रानी विपुला सिंहको कोखबाट जन्म लिएकी छोरी हुन्। हिमानीको सन् 2000मा पूर्व युवराज पारस शाहसँग बिहे भएको थियो। उनले छोरा हृदयेन्द्र शाह र छोरीहरू पूर्णिका शाह एवं कृतिका शाहलाई जन्म दिएकी हुन्। उनले प्राकृतिक विपत्तिमा परेकालाई सहयोग गर्न दैविक प्रकोप उद्धार कोष स्थापना गरेकी छन्। ट्रस्टकी अध्यक्ष समेत रहेकी उनी 44 वर्ष लाग्दा पनि उत्तिकै सुन्दर र शालीन देखिन्छन्, तर पारिवारिक पीडाका कारण भने उनको अनुहारमा चमक पहिला जस्तो आजभोलि छैन। त्यस्तै पछिल्लो समय मोडेल तथा युट्युबर सोनिका रोकाएसँगको हिमचिमका कारण चर्चामा आएका पूर्व युवराज पारस शाहले आफू राजा हुने आसक्तिको मानिस नभएको पनि बताउने गरेका छन्। विशेष गरेर हामीसँग गरिएको संक्षिप्त कुराकानीमा पूर्व युवराज पारस शाहले हरेक काम गर्न आफू स्वतन्त्र भएको बताएका थिए। रोकाएसँग हिमचिम बढेको र उनलाई लिएर मोटरसाइकलमा हुइकिएको भिडियोबारे पारसलाई प्रश्न गर्दा म राजा हुँ र मोटरसाइकलमा हिँड्दा लाज मान्नु पर्ने जस्ता उटपट्याङ प्रश्नको उत्तर दिने गरेका छन्। आफू राजा हुनका लागि नजन्मिएको र राजासी ठाँटको मान्छे पनि नभएको पारसको प्रतिक्रिया थियो। मोटरसाइकलमा हिँड्दा स्वतन्त्र हुन्छु, त्यसैमा हिँड्छु, उनले हामीसँगको कुराकानीमा भने। म साधुको जस्तो जीवनशैली बिताउन चाहन्छु, पारस शाहको तर्क थियो। निर्मल निवासमा पारस शाहलाई प्रवेश निषेध रहेको विषयमा समेत चर्चा भइरहेको बेला पारसले आफू निर्मल निवासमा नभई छुट्टै अपार्टमेन्टमा बसिरहेको स्वीकार गरेका थिए। उनले भने, धन सम्पत्तिको नाममा मसँग एउटा मोटरसाइकल, गाडी र अपार्टमेन्ट मात्र रहेको छ, उनले भन्ने गरेका छन्। पारसले आफूमा सत्ताको लालसा नभएको पनि दावी गर्दछन्। आफूलाई सत्तामा जाने, शक्ति हासिल गर्ने र राजा हुने आसक्ति कहीँ कतै छँदै छैन, उनले भन्छन्। म राजा हुने आसक्तिको मान्छे होइन, ज्ञानी र ध्यानी हुन्छु, अध्ययनमै समय बिताउँछु, पारस शाहले धेरै पटक कुराकानीमा भन्ने गरेका छन्। पूर्व युवराजको जीवनशैली र व्यवहारबारे आलोचना भइरहेका बेला पारसले भने आफूलाई त्यस्ता कुराले कुनै प्रभाव नपार्ने पनि बताए। जसले जेसुकै भनोस्, म खुल्ला मान्छे हुँ र त्यही चाहन्छु, पारसले भन्ने गरेका छन्। पारस भन्छन्, लुकाउन के जरुरी छ र? पारसले अहिले आफू अध्ययनमा केन्द्रित रहेको पनि बताउने गरेका छन्। पूर्वीय दर्शनको अध्ययनमा आफू लागेको पारस शाहको भनाइ छ। म अहिले पूर्वीय दर्शनको अध्ययनमा छु, पारसले भने। म हिजोको जस्तो होइन, अब कुनै गल्ती मबाट हुँदैन, पारस शाहले भनेका छन्। तर पारस शाहको कारण परिवार सधैँभर तनावमा रहने कुरा भने भाइरल बनिरहेका हुन्छन्। आखिर के छ त सोनिका रोकाएसँग पारस शाहको सम्बन्ध? केही दिन यता पूर्व युवराज पारस शाह र सोनिका रोकाए बीच एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। पोखरामा खिचिएको भनिएको भिडियोमा पारस बाइकमा बसेका छन्। उनले देशमा कुनै वादी नभएको र आफूलाई राजावादी नभन्न भनेको भिडियो सुन्न सकिन्छ। त्यसो भनिरहँदा पारसको मोटरसाइकलको पछाडि आएर सोनिया रोकाया बस्छन्। पारसले बाइक कुदाउँछन्, दर्शकहरू हेरेको हेरै हुन्छन्। यो भिडियो एकाएक भाइरल भएपछि सामाजिक सञ्जालमा पारस शाह ट्रोल बनिरहेका छन्। पारस ट्रोलको शिकार बन्नुको पछाडि उनका यस अघिका हरकतहरू पनि हुन् भन्न थालिएको छ। उनी थाइल्यान्डमा रहँदा थाई महिलासँग जोडिएका थिए भने नेपालमा पनि उनी विभिन्न काण्डहरूमा मुछिएका छन् र ती काण्डहरू सार्वजनिक भएका पनि छन्। पछिल्लो समय सोनिकासँगको प्रकरण बाहिरिएसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनलाई ट्रोल गरिरहेका हुन्। सोनिकाले भने आफू र पारस 3 महिनादेखि नजिक रहेको स्वीकार गरेकी छन्।
हामीसँगको कुराकानीमा सोनिका रोकायाले पारस र आफ्नो सम्बन्ध एक अभिभावक जस्तै भएको प्रतिक्रिया दिएकी छन्, तर सामाजिक सञ्जाल र उनीहरूको काम कारबाही हेर्दा त्यस्तो भने पटक्कै देखिँदैन। त्यस्तै पूर्व युवराज पारस शाहको आनीबानीले पनि परिवारका सदस्यहरू आजित बनिरहेका छन्। पारस पत्नी हिमानी शाह र छोराछोरीहरूले छवि लोकप्रिय बनिरहेका बेला पारसको उदण्ड स्वभावले उनीहरूलाई पनि असर गर्ने हो कि भन्ने चिन्ता पूर्व राजपरिवारमा रहेको छ। यता पारस शाहले भने, मलाई राजा बन्नु छैन, मोटरसाइकलमा हिँड्दा के को लाज, म राजा बन्दिन, अब साधु बन्छु भन्दै जोगी जीवन बिताएको दावी गरिरहेका छन्। पारसको यस किसिमको उदण्ड शैलीप्रति उनीहरू आजित बनेका छन्, उनीहरू चिन्तित पनि त्यत्तिकै छन्। सन्ततिहरूले पारसको यस किसिमको पाठ नसिकुन् भनेर छोराछोरीलाई पारस शाहबाट अलग राखिएको पनि विभिन्न समाचार स्रोतहरूले बताउने गरेका छन्। पारसको विगतमा भन्दा वर्तमान झन बर्बादीतिर धकेलिएको भन्दै परिवारका सदस्यहरूलाई पारसबाट अलग्गै राखिएको हो। पछिल्लो समय युट्युबर सोनिका रोकायासँग हेमचिम बढेको विषयलाई लिएर यस्तो हरकत गर्न नहुने राजावादीहरू पनि बताउने गरेका छन्। राज संस्थाप्रति सहानुभूति राख्नेहरूले पनि पारसको उदण्डताले पूर्व राजाप्रति बढ्दो समर्थनमा धक्का पुग्ने समेत भन्दै सचेत गराएका छन्। पूर्व राज परिवारका सदस्य पारसलाई हृदयेन्द्र शाहबाट टाढा राखिएको छ। हृदयेन्द्र शाह उनका आफ्नै छोरा हुन्। पारसको बानीसँगै लामो समयदेखि पत्नी हिमानी शाह पनि टाढा बनिरहेकी छिन्। हिमानी समाजसेवामा सक्रिय छन्। उनको समाजमा लोकप्रियता यति धेरै छ कि उनलाई देख्नको लागि पनि मानिसहरू लाइन लाग्ने गर्दछन्। हिमानीले छोरा हृदयनलाई साथमा लिएर परोपकारी काम सिकाइरहेकी छन्। छोरी पूर्णिका शाह र कृतिका शाह पनि परोपकारी काममा लागिरहेका छन्। आफू राजा हुनको लागि नजन्मिएको र राजसी ठाँटको मान्छे पनि नभएको पारसले बताउँदै गर्दा हिमानी शाह भने छोरासँगै सामाजिक काममा दिन प्रतिदिन खटिरहेकी छन्। उनलाई सामाजिक कामको कारण निकै प्रशंसा पनि हुने गरेको छ। मोटरसाइकलमा हिँड्दा म स्वतन्त्र हुन्छु, त्यसैमा हिँड्छु भन्दै पारस शाहले आफू साधु जस्तो जीवनशैली बिताउन चाहेको बताउने गरेका छन्। तर परिवारका सदस्यले भने पारस शाहको यो शैलीप्रति निकै चिन्ता व्यक्त गरिरहेका छन्। यही चिन्ताका कारण पारस शाह यति बेला परिवारभन्दा बाहिर अपार्टमेन्टमा बसिरहेका छन्। निर्मल निवासमा पारस शाहलाई प्रवेश निषेध रहेको विषयमा समेत चर्चा भइरहेका बेला पारसले आफू निर्मल निवासमा नभई छुट्टै अपार्टमेन्टमा बसेको आफैले पनि स्वीकार गरेका थिए। उनले भन्ने गरेका छन्, धन सम्पत्तिको नाममा मसँग एउटा मोटरसाइकल, गाडी र अपार्टमेन्ट मात्रै रहेको छ। पूर्व युवराजको जीवनशैली र व्यवहारबारे आलोचना भइरहेका बेला पारस शाहले भने आफूलाई त्यस्ता कुराको कुनै प्रकारको प्रभाव नपर्ने पनि बताउने गरेका छन्। जसले जेसुकै भनोस्, म खुल्ला मान्छे हुँ, त्यही चाहन्छु पारसले भन्ने गरेका छन्। यसलाई कहीँ कतै लुकाउन जरुरी छैन पनि पारस शाहले भनेका छन्। पारस शाहको यस्तो शैलीका कारण महारानी जस्ती जीवनशैली बिताएकी हिमानी शाह भने निकै चिन्तामा छन्। राष्ट्रपति हुन सुहाउने हिमानी शाहको जीवनशैली अथवा राजदरबारको सुखसयल भित्रको तितो आत्मकथा हिमानी शाहको बारेमा आज हामीले प्रस्तुत गर्यौं। आत्मकथा कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ।